प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक व्यापारिक कम्प्लेक्स आधुनिक विकासको नमुना भएको बताउनु भएको छ। आइतबार 100 मिटर अग्लो 18 तले उक्त कम्प्लेक्सको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले व्यापारिक कम्प्लेक्स सञ्चालनमा आएपछि रोजगारी सिर्जना हुने र यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्नेमा विश्वास व्यक्त गर्नुभयो। विश्वका ठूला मुलुकमा पनि आर्थिक स्रोत र पहिचानका लागि यस्ता अग्ला भवन निर्माण भएको उदाहरण प्रस्तुत गर्दै उहाँले कम्प्लेक्स भएको क्षेत्रलाई आधुनिक सहर बनाउने घोषणा गर्नुभयो। उहाँले आफूहरूले बलिदान गरेर ल्याएको लोकतान्त्रिक व्यवस्था मास्न नदिने उद्घोष गर्दै देश चलाउने विषय अरूलाई तथ्यहीन आरोप लगाए जस्तो नहुने उल्लेख गर्नुभएको छ।
अहिले यति भवन बनाउनका लागि यो भवन बनाएको होइन, यसमा म अलिकति पछि जान चाहन्छु। केही नहुँदा पनि यसको नाम भ्यु टावर कसले राखिदियो पनि भ्यु टावर। यो भ्यु टावर यसो मचानमा चढेर यस्तो बनाएर माथि चढेर यसो हेर्ने भ्यु टावर हो र होइन, यो त व्यापारिक कम्प्लेक्स हो जहाँ भव्य 18 तलाहरू छन्, भव्य लामा लामा अल्गा अल्गा तलाहरू छन्। 18 10 कट्ठा क्षेत्रफलमा यो बनेको छ, चार कुना मिलाएर। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिक टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु हो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि फुरुफुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ हामी चौडा बाटाहरू बनाउँदैछौँ। नेपाललाई पहिले विकासका लागि पूर्वाधार चाहिने, त्यो पूर्वाधार तयार गर्दैछौँ हामी। किन हामी त यहाँ बाटाका बाटा बनाउँछौँ, अरू काम नयाँ नयाँ कामहरू गर्छौँ अनि विभिन्न कम्प्लेक्सहरू बनाउँछौँ, विभिन्न भवनहरू निर्माण गर्छौँ। त्यसका लागि यहाँ वरिपरिका थोरै मान्छेहरूको मात्रै होइन कि अन्तदेखि ल्याएर मानिसलाई काम दिनुपर्ने हुन्छ, अन्यत्रका मान्छेहरूले पनि काम पाउँछ।
चीन भ्रमणबाट देशका लागि उपलब्धि भएको र केही समयपछि आफू भारत जाने पनि सोही कार्यक्रममा प्रधानमन्त्रीले अवगत गराउनु भएको हो। सो 18 तले कम्प्लेक्स 1 अर्ब 63 करोड 54 लाख 46 हजार लागतमा बनेको हो। 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको नेपालकै अग्लो टावर रहेको सो कम्प्लेक्सलाई घरेलु र विदेशी पर्यटकको प्रमुख गन्तव्यको रूपमा विकास गर्ने सरकारले अवधारणा लिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मानवताभन्दा ठूलो अरू कुनै सिद्धान्त नभएको बताउनु भएको छ। आइतबार झापाको मेचीनगर नगरपालिका वडा नम्बर 4 बाहुनडाँगी स्थित मानव सेवा आश्रमको उद्घाटन तथा मानवीय स्मारक शिलान्यास कार्यक्रममा प्रधानमन्त्री ओलीले मानवलाई सुख प्रदान गर्ने काम सबैभन्दा ठूलो भएको भन्दै मानवताभन्दा ठूलो अरू कुनै सिद्धान्त नभएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले राम्रो सिद्धान्त र व्यवहारको अन्तिम निष्कर्ष भनेको मानवलाई सुख प्रदान गर्नु भएकाले मानव सेवाको भावनालाई सबै पक्षले साथ सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले मानव सेवा आश्रमको नवनिर्मित भवन निर्माणका लागि आफ्नो एक महिनाको तलब दान गर्ने घोषणा पनि गर्नुभयो।
असन्तुष्टि पोख्दै हिँड्न सजिलो छ, यो भएन त्यो भएन टिप्पणी गर्दै हिँड्न सजिलो छ। यो निर्माण भइसकेपछि यो भवनको यता मिलेन उता मिलेन भनेर टिप्पणी गर्न पनि सजिलो छ, दुई चारवटा गाली गर्न पनि सजिलो छ, तर काम गर्न गाह्रो छ। काम गर्ने बानी बसालौँ, दान गर्ने बानी बसालौँ, मानवको सेवा गर्ने बानी बसालौँ, मानवतालाई अँगालौँ। मानवता भन्दा ठुलो अर्को कुनै सिद्धान्तै छैन। सबै सिद्धान्त, राम्रा सिद्धान्त र राम्रा व्यवहारको अन्तिम निष्कर्ष भनेको मानवलाई सुख प्रदान गर्नु हो। सुखी मानव, सुखी मानव बनाउनका लागि मान्छेले खान पाउनु पर्यो, लाउनु पाउनु पर्यो, छाना चाहियो, बस्न पाउनु पर्यो, उनीहरूले छोराछोरी पढाउन पाउनु पर्यो र बिमारी हुँदा उपचार पाउनु पर्यो। यी आधारभूत आवश्यकतापछि अरू अधिकारका कुराहरू, अरू आवश्यकताका कुराहरू पैदा हुँदै जान्छन्, ती चिज गर्नु पर्यो। तसर्थ यस्ता कामहरूमा साथ सहयोग दिन, सहयोगी हातहरू बढाउन म आग्रह गर्न चाहन्छु। अहिले मैले सुने 51,000 कति होइन कसैले दान गर्नुभयो भनेर मैले सुने। म पनि एक महिनाको मेरो प्रधानमन्त्रीको तनखा यो भवन निर्माणको अघि राखेको हिसाबसँगै समर्पण गरेँ। किन एक महिनाको तनखा भन्दा बढी त्यो महिनामा मेरो पनि केही पनि आउँदैन, त्यही तनखा हो। अब सम्भवतः पछि आफू पनि आउने यही मानव सेवा आश्रममै हो कि विचार गर्नु, त्यो कुनै अनौठो कुरा होइन। त्यसो भएर हामी सबैले सेवाको आश्रम, आश्रमलाई सेवा गर्ने, आश्रमलाई साथ दिने, आश्रमको सेवाको भावनालाई बल दिने काम गरौँ।
मानव सेवा आश्रमको भवन निर्माणका लागि मेचीनगर 4 का स्थानीय रामबहादुर प्रधानले 2 बिघा 5 कट्ठा जमिन निशुल्क प्रदान गर्नुभएको छ। कार्यक्रममा जग्गादाता रामबहादुर प्रधानका परिवारलाई प्रधानमन्त्री ओलीले सम्मान पत्र प्रदान गर्नुभएको छ। मानव सेवा आश्रमको 19औं शाखा अन्तर्गत मेचीनगरको बाहुन डाँगीमा हाल 50 जना सडक आश्रित मानवहरू आश्रयमा रहेका छन्। 73औं विश्व मानव अधिकार दिवसको सन्दर्भमा 16औं मानव अधिकार राष्ट्रिय महामेला आइतबारदेखि ललितपुरमा सुरु भएको छ। राष्ट्रिय मानव अधिकार आयोग नागरिक समाज र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा महामेला सुरु भएको हो। सामाजिक, आर्थिक तथा वातावरणीय न्यायको आधार सीमान्तकृत समुदायको मानव अधिकार भन्ने मूल नाराका साथ सुरु भएको महामेला 7 दिनसम्म चल्ने बताइएको छ। महामेलाको उद्घाटन गर्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पिछडिएका समुदायले विभिन्न समस्या भोगिरहेको र अधिकार समेत संरक्षण हुन नसकेकाले नीति निर्माणमा सक्रिय बनाउनु पर्नेमा जोड दिनुभयो। मानव अधिकारको संरक्षण र सम्वर्धनमा कुनै वैकल्पिक कार्य नभई सबैको नैतिक दायित्व भएको पनि उहाँको भनाइरहेको थियो।
अपाङ्गता भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र अन्य पिछडिएका वर्ग अझै पनि संरचनात्मक विभेद, गरिबी, अवसरको अभाव र जलवायु परिवर्तन जस्ता समस्या भोगिरहेका छन्। सामाजिक न्यायको अभावका कारण ती समुदायहरूले शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायसम्म पहुँच प्राप्त गर्न कठिनाई भोगिरहेका छन्। सीमान्तकृत समुदायको अधिकार संरक्षणका लागि नीतिगत परिवर्तनका साथै उनीहरूलाई नीति निर्माण र कार्यान्वयन प्रक्रियामा सक्रिय सहभागी बनाउनु पर्दछ। त्यस्तै मानव अधिकार र न्यायका विषयमा आम जनतालाई शिक्षा र सचेतना प्रदान गरेर विभेद र पूर्वाग्रह अन्त्य गर्न सकिन्छ। मानव अधिकारको संरक्षण र सम्वर्धन कुनै वैकल्पिक कार्य होइन, यो हाम्रो नैतिक दायित्व हो। सबै खाले विभेद र असमानताको अन्त्य गर्दै सामाजिक, आर्थिक र वातावरणीय न्यायको आधारमा समाजलाई समतामूलक बनाउनु नै हामी सबैको कर्तव्य हो।
त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष टपबहादुर मगरले सङ्क्रमणकालीन न्यायलाई अघि बढाउनका लागि सर्च कमिटीमा आयोगका तर्फबाट प्रतिनिधि पठाएको बताउनुभयो। उहाँले सर्च कमिटीमा आएका नामहरूबाटै सङ्क्रमणकालीन न्याय सम्बन्धी आयोगको नेतृत्व पठाउने विश्वास समेत व्यक्त गर्नुभयो।
सङ्क्रमणकालीन न्यायको विषय छ, यहाँ ट्रान्जिसनल जस्टिस, त्यसको विषयमा चाहिँ जुन एउटा सर्च कमिटी गठन भएको छ त्यसमा राष्ट्रिय मानव अधिकार आयोगले पनि एउटा सदस्यको रूपमा प्रतिनिधि पठाउनु पर्ने अवस्था छ। त्यो कुरालाई लिएर उहाँले राख्नुभयो कुन किसिमबाट समिति गठन भइसकेको छ। राष्ट्रिय मानव अधिकार आयोगले पनि आफ्नो प्रतिनिधि मार्फत चाहिँ त्यसको छनौट कमिटीको अवस्थामा चाहिँ राम्रो रोल खेल्नु पर्यो भन्ने उहाँले राख्नुभयो।
त्यसको लागि म सबैलाई के आश्वासन दिन चाहन्छु भनेदेखि जुन किसिमबाट राष्ट्रिय मानवाधिकार आयोगले कानुनी व्यवस्था बमोजिम ऐनको व्यवस्था अनुसार चाहिँ आफ्नो प्रतिनिधि तोकेर पठाउनु पर्नेछ, त्यो सर्च कमिटीमा हामीले पठाएका छौँ र हाम्रो प्रतिनिधिले त्यहाँबाट जुन किसिमबाट सर्च कमिटीबाट अहिले सर्ट लिस्ट तयार भएर प्रकाशन पनि भइसकेको छ, त्यो सर्ट लिस्ट मध्येबाट चाहिँ उपयुक्त व्यक्ति नै छनौट गर्छ, त्यसमा तलमाथि गर्दैन। किनभने आफ्नो निर्वाह जुन किसिमको दायित्व छ त्यो पुरा गर्छ। जुन किसिमबाट त्यहाँ परेका सर्ट लिस्टमा परेका व्यक्तिहरू छ त्यसमध्येबाट उपयुक्त व्यक्तिलाई नै छनौट गरेर पठाउँछ, त्यसमा आफ्नो तलमाथि हुन दिँदैन, त्यसमा आफ्नो अडान पनि कायम गर्छ भन्नेकन उहाँलाई चाहिँ र जुन किसिमबाट उहाँको जिज्ञासा थियो त्यसमा चाहिँ आफ्नो जुन प्रतिबद्धता मैले यहाँ चाहिँ राखेँ। र यो कुरा चाहिँ जुन किसिमबाट छ त्यो किसिम चाहिँ अनुसार नै हुनेछ। हाम्रो जुन धारणा छ त्यो धारणा चाहिँ नि कानुन बमोजिम उपयुक्त व्यक्तित्वको लागि नै हुनेछ भन्ने कुरा चाहिँ पुनः यहाँहरूसम्म चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मानव अधिकारको विश्वव्यापी अवधारणा तथा त्यसको फाइदा सीमान्तकृत समुदायले नपाइरहेको भन्दै महाभेलामा विभिन्न सवालहरूमा 7 दिनसम्म बहस, छलफल, सचेतनामूलक प्रदर्शन लगायतका कार्यक्रम गरिने आयोजकले जनाएको छ। दर्शकवृन्द, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई थप प्रभावकारी बनाउन समय सापेक्ष कानुनको आवश्यकता रहेको बताउनु भएको छ। संसद सेवा दिवसको अवसरमा सङ्घीय संसद सचिवालयले आइतबार सिंहदरबारमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सभामुख घिमिरेले अहिले पनि पुरानो ऐनबाट सङ्घीय संसदको काम अघि बढिरहेको भन्नुहुँदै संसदलाई थप प्रभावकारी बनाउन समय सापेक्ष कानुनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले मुलुक सङ्घीयतामा गएकाले ऐन कानुनलाई समय सापेक्ष बनाएर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। कार्यपालिका व्यवस्थापिका बीचको सम्बन्ध राम्रो नहुँदा संसद प्रभावकारी हुन नसकेकाले त्यसमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले कार्यपालिकाले व्यवस्थापिकालाई छल्न खोज्ने र व्यवस्थापिका कार्यपालिकाको खिलाफमा जान खोज्दा संसदलाई प्रभावकारी बनाउन समस्या भएको हुन सक्ने धारणा राख्नुभयो।
हामीले गरेका उपलब्धि भनेको अरू मुलुकको तुलनामा होइन, हाम्रै मुलुकको तुलनामा हेर्नुपर्छ। संसदीय अभ्यास पनि हाम्रै ढङ्गको परिवेश र परिस्थितिमा हेर्नुपर्छ। र एउटा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि समय सापेक्ष अब यो सेवालाई प्रभावकारी पार्ने र संसदको महत्त्वलाई अरू बढाउने कुराहरूमा हामी जानको लागि अब नयाँ ढङ्गबाट यसको कानुनी प्रबन्धदेखि लिएर कुराहरू सोच्नुपर्छ। त्यसको लागि पनि आजको दिवस र आजको यो छलफल कार्यक्रमले हामीलाई प्रेरित गर्नुपर्छ। म यति कुराहरू राख्न चाहन्छु। अब जहाँसम्म यसको समीक्षा गर्दाखेरि हामी कसरी चल्ने भन्ने कुराहरूभित्र एउटा कुरा कति हो, तर छलफल गरेर निष्कर्ष पनि निकाल्नुपर्ने कुरा के छ भने हाम्रा देशका तिनवटा महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका संसद, कार्यपालिका सरकार, न्यायपालिका सर्वोच्च लगायतको अदालत, यी तिनवटा शक्तिहरू वास्तवमा यो सैद्धान्तिक कुरा हो कि यिनीहरू के भने आफै सर्वशक्ति सम्पन्न छन्, चेक एन्ड ब्यालेन्सको भूमिकामा हुनुपर्छ, त्यसै गरेर नै चल्छ। तर यसको बिचमा एकअर्काको हेर्ने, बुझ्ने र कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ हाम्रो नेपालमा कतिको त्यसको के भन्छ सामञ्जस्यताको आवश्यकता छ। कार्यपालिकाले व्यवस्थापिकालाई छल्न खोज्ने, व्यवस्थापिकाले कार्यपालिकाको खिलाफमा जान खोज्ने अथवा यस्ता खालका प्रवृत्तिहरूले गर्दाखेरि पनि संसदको काम कारबाही, संसदीय सेवा, संसदलाई प्रभावकारी पार्ने कुरामा समस्याहरू आएको हुनसक्छ। यो कुरा नितान्त के भने बहस छलफल गरेर एक अर्काका पूरक अङ्गको रूपबाट टुङ्ग्याउने गरी जाने सन्दर्भमा नै नयाँ कानुनको व्यवस्था, नयाँ यस क्षेत्रको प्रगति उन्नति गर्न सकिन्छ।
यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले जनअपेक्षालाई पूरा गर्नका लागि संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। मुलुकमा सुशासन कायम गर्नका लागि बहस हुन जरुरी रहेको र त्यसमा सांसदहरू गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो।
कार्यपालिकातिर गयो, प्रधानमन्त्रीदेखि मान्य मन्त्रीज्यूहरू हुँदै सबै लौ सुशासनकै समस्या भयो भने त्यहाँ भनिराख्ने कुरा, हामी मान्य सदस्यहरू जनतासँग एउटा विश्वास दिलाएर हामीले मत प्राप्त गरेर जितेर आएको, म सुशासनकै निम्ति लड्ने हो, म सुशासनकै निम्ति भनेर हामी आएका छौँ नि हामी सबै। यो समस्याको हल कसरी गर्ने, यो सुशासन भन्ने चिज के हो, कस्तो हो, कसरी हो भन्ने कुराको बहस हुन पनि उत्तिकै जरुरी छ जस्तो मलाई लाग्छ। यो समस्या अलिकति समस्याकै रूपमा रहिराख्ने जस्तो स्थिति जो देखा परेको छ, यसको निम्ति पनि हामी अलिक गम्भीर बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ अलिकति टिप्पणी गर्ने टिप्पणीकारज्यूहरूले नि विषयवस्तु राख्नुभएको छ, केही नयाँ विषयहरू सोच्न पर्ने ठाउँमा पनि राख्नुभएको छ। आयोगका गठनका कुराहरू, व्हिपका विषयवस्तुहरू, अब सुधार आयोगका विषयवस्तुहरूदेखि लिएर कैयौँ विषयहरू राख्नुभएको छ। यी विषयहरू यहाँ उजागर भएका छन्। यो जिम्मेवारी अब हाम्रै होला, हामी सबैको उत्तिकै जिम्मेवारी होला। यी विषयमा एउटा बहस बन्दै जाला भन्ने मलाई लाग्छ। यो सबैको निम्ति एउटा समस्या मैले देख्छु कहीँ न कहीँ, यो कुनै व्यक्ति विशेषको, कुनै संस्था विशेषको भन्दा पनि हाम्रो एउटा अवस्था कस्तो छ भने अब अप्ठ्यारो पर्दा अर्कोतिर तेर्छ्याउने।
यस्तै कार्यक्रममा सङ्घीय संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले सङ्घीय संसदको प्रभावकारितामा संसद सेवाको भूमिका विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस जनचेतनामूलक कार्यक्रम गरी आयोजना गर्दै नेपालमा पनि मनाइएको छ। हरेक वर्ष डिसेम्बर 8मा अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाउने गरिन्छ। दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालको पहलमा सन् 2019देखि यो अभियान मनाइँदै आएको छ। लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानको अवसर पारेर नेपालमा पनि डिसेम्बर 8लाई मर्यादित महिनावारी दिवसका रूपमा मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवसका अवसरमा आइतबार काठमाडौँमा विभिन्न सङ्घ संस्थाहरूले मर्यादित महिनावारीका बारेमा चेतनामूलक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा विधायन व्यवस्थापन समिति सभापति तुलसा कुमारी दाहालले अझै पनि समाजमा महिलामाथि सांस्कृतिक रूपमा विभेद हुने गरेको भन्दै यसको अन्त्य हुनुपर्ने बताउनुभयो।
यसलाई बुझ्ने तरिका अलग र फरक छ। यसमा जति सचेतना जति व्यक्तिको हुन्छ त्यति उसले कदम चाल्ने हो। त्यो व्यक्ति एउटा परिवारभित्र छ, स्वयं आफू पनि छ, समाजमा छ र राज्यको नेतृत्व गर्ने ठाउँमा पुगेको छ। फरक र अलग अलग छ। यो एउटा अभियान हो, मन्त्रीज्यूले राखिसक्नुभयो। यो अभियान निरन्तर अगाडि बढाउने अभियान हो। जुन कुरो सम्बोधन गर्न गाह्रो थियो, परिवर्तनको थोरै अवधि नेपालले अनुभूति गरेको छ, त्यसमा पनि महिलाको सवाल त ठुलो सङ्घर्षको प्रतीक हो। अहिले जुन राजनीति क्षेत्रमा प्राप्त गरेको हामीले एक तिहाईको कुरा होस् या 63 साल जेठ 16 गते घोषणा भएका चारवटा विषयवस्तुका कुराहरू हुन्। यो एउटा कदम चालिरहने अवस्थामा चाहिँ यो कुरा आइरहँदा आज यो एकदम लुकेको, केवल महिला भएर मात्रै भोग्नु परेको, छोरी भएर मात्रै भोग्नु परेको, यसमा सचेतना नभएको, यहाँ हाम्रो अध्यक्षज्यूले राखिसक्नुभयो राधाजीले कि कस्तो अवस्थाबाट अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ देखाउनु। यो जात अनुसार, क्षेत्र अनुसार, भूगोल अनुसार र समुदाय अनुसार अलग र फरक छ, एकै रूपमा छैन, फरक फरक रूपमा चाहिँ यसलाई लिने गरिएको छ। यो महिनावारीलाई यसको नामाकरण पनि अलग र फरक फरक छ, जुन कुरो यहाँहरूले सम्बोधन गरिसक्नु भएको छ। कतै यसलाई छाउपडीको रूपमा लिइन्छ, कसैलाई चाहिँ छुनु नहुने भनेर लिइन्छ, कसैलाई पर सरेको भनेर, यी विभिन्न नामबाट सम्बोधन गर्दाखेरि हाम्रो देशभित्र चाहिँ विभिन्न जाति समुदाय जुन जुन ठाउँमा जसरी बसोबास छ अलग र फरक रूपमा सम्बोधन गरिन्छ। र म मधेस प्रदेशबाट प्रतिनिधित्व गरिरहँदा चाहिँ मलाई के लाग्छ भने राजदेवी मन्दिर देवीको पूजा हुन्छ, तर महिलालाई जान पाइँदैन त्यहाँ। केवल त्यहाँ चाहिँ यो दसैँको बेलामा दुर्गा पूजा गर्ने नौरथाको भित्र मात्रै महिलाहरू चाहिँ जान सक्छन्, अरू बेला जान सक्दैन। किनभने त्यही महिनावारी चाहिँ अशुद्धताको प्रतीकको रूपमा लिएर महिलालाई प्रवेश निषेध छ। हामी ऐतिहासिक कुरा पनि हेर्न, देवीहरूको पूजा छ, देवताले जित्न नसकेको युद्ध देवीले जित्छिन्, तर देवीकै मन्दिरमा जानको निम्ति महिलाहरूलाई प्रतिबन्ध लगाउने समाज आज पनि छ। त्यसले गर्दा यसको बारेमा कानुन आउन सकेन भन्ने विषयमा चाहिँ जुन महिला हिंसाभित्र र अघि पनि यहाँ राखिसक्नु भएको छ, संविधानका यस्तो धारा छैन जसले यो विषयलाई सम्बोधन नगरेको होस्। स्वीकार गरिएको छ। केही शब्दहरू जस्ताको तस्तै नलेखिए पनि वास्तवमा महिलाहरूको अस्तित्वलाई स्वीकार गरेर एक तिहाईको व्यवस्था जुन गरिएको छ र क्रमशः एउटा सम्बोधनको रूपमा चाहिँ टुक्रा टुक्रा रूपमा महिला अधिकारको प्राप्तिको विषय चाहिँ भएको छ।
साथै उहाँले समान महिला अधिकारको नारा लगाए पनि महिलामाथि हुने भेदभाव विरुद्ध आवाज उठाउनु पर्नेमा जोड दिनुभएको छ। त्यस्तै कार्यक्रममा सहभागीहरूले महिनावारी भएकै आधारमा हुने विभेद अन्त्य हुनुपर्नेमा जोड दिएका थिए। ठमेलको 15 तलाको छायादेवी कम्प्लेक्स भत्काउनु पर्ने भन्दै सम्पदा संरक्षण समाजले काठमाडौँमा आज प्रदर्शन गरेको छ। ठमेल स्थित व्यापारिक भवन छायादेवी कम्प्लेक्स ऐतिहासिक सार्वजनिक पोखरी मिचेर बनाइएको र पोखरी नै कायम हुनुपर्ने माग राखी आइतबार काठमाडौँको सुन्धरा क्षेत्रमा प्रदर्शन गरिएको हो। लिच्छवीकालीन सम्पदा इतिहास मेटाएर व्यापारिक भवन छायादेवी कम्प्लेक्स बनाउने कार्यमा संलग्नलाई कानुनी कारबाहीको माग गर्दै उक्त सम्पदा पुनः सरकारको स्वामित्वमा ल्याउन समेत माग गरिएको छ। प्रदर्शनकारीहरूले छायादेवी कम्प्लेक्स बहिष्कार गरौँ, कमला पोखरी पुनर्स्थापित गरौँ, सम्पदा संरक्षण अभियान सबै नेपाली एक हौँ लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। विक्रमशील महावीरको ऐतिहासिक कमल पोखरी र त्यसको डिल पुरेर व्यापारिक कम्प्लेक्स छाया सेन्टर निर्माण गरेको भन्दै संरक्षण अभियन्ताहरूले पनि ऐतिहासिक पोखरीमा बनाइएको उक्त कम्प्लेक्स भत्काउनु पर्ने माग गरेका छन्। सर्वोच्च अदालतमा दायर गरेको मुद्दा विचाराधीन अवस्थामा रहेको अवस्थामा अदालतबाट देशको अमूल्य सम्पदा विनाश हुने गरी न्याय सम्पादन हुने समाजको विश्वास रहेको छ। आइतबार बोलाइएको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित भएको छ। कोरम नपुगेको कारण बैठक स्थगित गरिएको समिति सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि दफावार छलफल गर्ने कार्यसूची रहेको थियो। गुणपूरक सङ्ख्या नपुगेका कारण बैठक स्थगित गरिएको र सोमबार पुनः 1 बजे बोलाइएको सभापति थापाले बताउनुभयो।
सुरुवात गरिएको थियो र आज अब यो बैठकमा करिब जाने 24 जना सदस्यहरू हुनुहुन्छ हाम्रो समितिमा। 24मा 13 जना गणपूरक सङ्ख्या नपुगेको कारणले गर्दाखेरि बैठक अगाडि बढ्न सकेन। त्यस कारणले यो बैठक स्थगित र गणपूरक सङ्ख्या नपुगे हुनाले भोलि 1 बजे बस्ने गरी स्थगित भएको घोषणा गर्छु। धन्यवाद।
24 सदस्य रहेको समितिको बैठक बस्न 13 जना अनिवार्य उपस्थित हुनुपर्ने हुन्छ। बैठकमा सहभागी हुनका लागि शिक्षा मन्त्री विद्या भट्टराई पनि समितिमा उपस्थित हुनुभएको थियो। कोशी प्रदेशमा स्विस सरकारको सहयोगमा पदमार्गमा आधारित पर्यटन विकास परियोजना सुरु गरिएको छ। विराटनगरमा आइतबार आयोजित कार्यक्रमका बीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र नेपालका लागि स्विस राजदूत डाक्टर डानियल म्युलीले संयुक्त रूपमा पदमार्गमा आधारित पर्यटन विकास परियोजनाको शुभारम्भ गर्नुभएको हो। स्थानीय संस्कृतिको संरक्षण र प्रवर्धनका साथै पर्यटनको माध्यमबाट आय आर्जन र रोजगारी सिर्जना गर्ने उद्देश्यले सुरु गरिएको यो परियोजना अन्तर्गत करिब 400 किलोमिटरको 4वटा पदमार्ग पूर्वाधार निर्माण तथा पुनर्निर्माण गरिने बताइएको छ। नेपाल सरकारको 19 करोड 92 लाख, कोशी प्रदेश सरकारको 45 करोड 87 लाख, स्विस सरकारको 1 अर्ब 35 करोड 15 लाख, स्थानीय 29वटा पालिकाको 44 करोड 67 लाख रुपियाँ गरी करिब 2 अर्ब 45 करोड 61 लाख रुपियाँको लागतमा सुरु गरिएको यो परियोजनाबाट करिब 78,000 थप भारतीय आन्तरिक र अन्तर्राष्ट्रिय पर्यटक भित्रिने लक्ष्य राखिएको छ। शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले पर्यटनको विकासबाट मात्रै मुलुकको आर्थिक समृद्धि सम्भव भएकाले कोशी प्रदेशले पर्यटन विकासलाई पहिलो प्राथमिकतामा राखेको जानकारी दिनुभयो।
विकास र समृद्धिका हामीले कुरा गरिरहँदा केबाट सम्भव छ? धेरै क्षेत्रहरू छन् विकासका सम्भावनाहरूका लागि, हामीलाई धेरै क्षेत्रहरू छन्, तर एउटा यस्तो एक मात्र क्षेत्र हो जो अहिले पनि भर्जिन छ र त्यसको माध्यमबाट नेपालको कायाकल्प गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले हामी पर्यटनको विकासमा आफ्नो सम्पूर्ण सामर्थ्य खर्च गर्ने तयारी गरिरहेका छौँ।
यस्तै स्विस राजदूत डाक्टर डानियल म्युलीले पर्यटन क्षेत्रबाट नेपालको जिडिपीमा 7% योगदान पुर्याइरहेकोले यस क्षेत्रको विकासका लागि स्विस सरकारले आर्थिक सहयोग गरिरहेको बताउनुभयो। 2085 साउनसम्म लागू हुने सो परियोजनाका लागि पदमार्ग जोडिएका 29वटा पालिकाहरूसँग त्रिपक्षीय सम्झौता गरिएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्रीसँग आफ्नो दूरी बढेको भन्ने चर्चामा कुनै सत्यता नरहेको स्पष्ट पार्नु भएको छ। आइतबार काठमाडौँमा पत्रकार क्लबले आयोजना गरेको पावरिङ नेपाल ऊर्जा क्षेत्रमा एसियाली विकास बैङ्क नेपाल साझेदारीको 5 दशक शीर्षकको फोटो प्रदर्शनीको अवलोकन गर्नुहुँदै पौडेलले प्रधानमन्त्रीसँग आफ्नो दूरी बढेको विषयमा प्रतिक्रिया दिनका लागि योग्य समाचार नभएको समेत बताउनुभयो। उहाँले सस्तो अविश्वसनीय समाचारले कसैलाई फाइदा नगर्ने पनि उल्लेख गर्नुभयो। पौडेलले प्रधानमन्त्रीको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको र उपलब्धिपूर्ण रहेको पनि उल्लेख गर्नुभयो। नेपालको दीर्घकालीन विकास र छिमेकीको सम्बन्धका साथै नेपालको विदेश नीतिको दृष्टिकोणले पनि प्रधानमन्त्रीको चीन भ्रमण सफल भएको उहाँको भनाइ छ। उहाँले चीन भ्रमणका प्रत्येक कुरामा सत्ताधारी दलबीच खुलस्त छलफल भएको र साझा दृष्टिकोणका आधारमा अघि बढिएको पनि बताउनुभयो।
सरकारमा आइरहँदाखेरि विरासतका केही बोझहरू थिए, समस्याको चाङ थियो। ती समस्याहरूलाई एक एक गरेर हामी पन्छ्याउँदै अगाडि बढिरहेका छौँ। सबभन्दा पहिला त हामी समस्या के हुन् र तिनको समाधान कसरी गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। सम्बद्ध समुदायका सुझावहरू, रायहरू सङ्कलन गऱ्यौँ र क्रमशः क्रमशः हामीले चाहिँ परिस्थितिलाई चाहिँ विद्यमान चुनौतीहरूलाई, समस्यालाई पन्छ्याउँदै अगाडि बढ्ने कोसिस गरेका छौँ। यसबिचमा केही उल्लेखनीय कामहरू भएका छन्, यहाँहरूले थाहा पाउनु भएको छ। नीतिगत क्षेत्रमा रहेका दुविधाहरू, अन्यलहरूलाई हामीले धेरै हदसम्म स्पष्ट गरेका छौँ र केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरेका छौँ, जसको परिणामस्वरूप अहिले अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको छ। यहाँले देख्नुभएको छ, हिजो ब्याङ्कको ब्याजदर महँगो भयो भन्ने टिप्पणी हुन्थ्यो। आज ब्याङ्कको ब्याजदरलाई हामी सिङ्गल डिजिटमा झार्न सफल भएका छौँ। तरलता सहजताको अवस्थामा छ। मुद्रास्फीति महँगीलाई पनि हामीले वाञ्छित सीमासम्म नियन्त्रण गरेर राख्न सकेका छौँ। र राजस्व वृद्धिको कुरा गर्दाखेरि गत वर्ष यो अवधिमा, यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धि दर 3% को हाराहारीमा थियो। अहिले चाहिँ राजस्व वृद्धि दर 17% को हाराहारीमा यो पहिलो 4 महिनामा पुगेको छ। र क्रमशः हामी चाहिँ उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना लगायतका क्षेत्रहरूमा केन्द्रित हुन चाहिरहेका छौँ। फेरि पनि हामीले देखेको समस्या के छ भनेदेखि यो ब्याङ्कको तरलतालाई उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति, रोजगारी सृजनाका निम्ति सदुपयोग गर्न सक्नुपर्छ भन्ने हिसाबले हामी त्यस कोणमा सोचिरहेका छौँ। र सँगसँगै निजी क्षेत्रको उत्पादनका सबै क्षेत्रको मनोबल बढाउने र हाम्रो अर्थतन्त्रलाई अझ गतिशील बनाउने त्यस दिशातर्फ हाम्रा प्रयासहरू केन्द्रित छन्। म के भन्छु भने यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचारहरू होइनन्। पहिलो म यो भन्न चाहन्छु, जहाँ मैले पनि एकाध ठाउँमा देखिरहेको छु, यो प्रतिक्रिया दिन योग्य समाचार होइनन्, किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन, पहिलो कुरा। दोस्रो कुरो म के भन्छु भने त्यस्तो धन्दामा रमाउने साथीहरूलाई मेरो आग्रह छ, मनको लड्डु घिउसँग खानु। हाम्रा पुर्खाहरूले बडो राम्रो उखान बनाउनु भएको छ, मनको लड्डु घिउसँग खानुहोस्, योभन्दा मैले थप भन्नुपर्नेमा केही देख्दिनँ। र यस्तो खालको सस्तो अविश्वसनीय समाचारले कसैलाई पनि फाइदा गर्दैन, समाजलाई पनि फाइदा गर्दैन र कसैलाई पनि फाइदा गर्दैन। योभन्दा त कुनै एउटा सृजनशील काममा र सकारात्मक काममा लाग्दा हुन्छ भन्ने म ठान्छु। यो चाहिँ प्लटिङ गरिएको त्यस प्रकारको समाचारका बारेमा तपाईँले सोध्नु भएको छ, मैले के टिप्पणी गरिरहनु, फेरि दोहोऱ्याएर भन्छु, मनको लड्डु घिउसँग खानुहोस्। टिप्पणी त हामी कहाँ भइ नै रहन्छ। सबभन्दा पहिला म के बताउन चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यसपटकको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको छ। उहाँका तीनवटा भ्रमणहरू सन् 2016को, सन् 2018को र सन् 2024को तीनवटै भ्रमणहरू ऐतिहासिक रूपमा सफल भएका छन्, उपलब्धिपूर्ण भएका छन्। यी भ्रमणहरूमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिले यसपटकको भ्रमण धेरै हिसाबले महत्त्वपूर्ण छ। नेपालको दीर्घकालीन विकासको हिसाबले महत्त्वपूर्ण छ, छिमेकी देशसँगको सम्बन्धको दृष्टिकोणले महत्त्वपूर्ण छ, नेपालको विदेश नीति कस्तो हुन्छ भन्ने हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। सबै दृष्टिकोणले यो भ्रमण ऐतिहासिक छ, उपलब्धिपूर्ण छ। यो ऐतिहासिक र उपलब्धिपूर्ण भ्रमणका बारेमा पनि टिप्पणी हुनु यसको त के छ र, त्यो टिप्पणी गर्न मन लाग्नेले गर्दै गर्छन्, त्यसका पछाडि कुद्नै पर्छ। म त्यस विषयमा नै जाउँला। रह्यो सवाल के छ भने अहिलेको भ्रमणको सबभन्दा अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो भ्रमणको तयारी सरकारमा सहभागी सबै राजनीतिक दलहरू, विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले को पार्टीको समेत शीर्ष नेतृत्वको सहभागितामा, पार्टीको शीर्ष नेतृत्व, सरकारको शीर्ष नेतृत्व र सम्बद्ध पदाधिकारीहरूको संयुक्त तयारीमा यो चाहिँ चीन भ्रमण आयोजना गरिएको। चीन भ्रमणका प्रत्येक विषयहरूमा परस्परमा खुला खुलस्त छलफल भएको छ। के गर्ने के नगर्ने त्यो विषयमा छलफल भएको छ र एउटा साझा दृष्टिकोणको साथमा, साझा सहमतिको साथमा दुईटा दलका बीचमा कङ्ग्रेस एमाले जस्ता इतिहास भएका, योगदान भएका पार्टीहरूका बीचमा साझा सहमतिका साथमा त्यो हामी सम्माननीय प्रधानजीको चाहिँ चीन भ्रमण भएको छ र त्यो चीन भ्रमणले धेरै ठुलो उपलब्धि नेपाली समाजका निम्ति दिएको छ। उपलब्धिका नतिजाहरू आउने दिनमा क्रमशः प्रकाशित हुँदै जान्छन्। मेरो उपस्थितिको विषयमा जुन खालको टिप्पणी गरेका छ, मान्छेले टिप्पणी गर्छन्, त्यो व्यर्थको टिप्पणी हो। सम्माननीय प्रधानमन्त्रीको भ्रमणमा सबै मन्त्रीहरू लाइन लागेर जानुपर्छ भन्ने छैन। अनिवार्य रूपले हुनैपर्ने परराष्ट्र मन्त्रीज्यू जानै पर्ने थियो, उहाँ जानुभएको छ। त्यसबाहेक अरू कोही पनि मन्त्रीहरू हामी गएनौँ, जानुपर्ने आवश्यकता पनि थिएन। जो जो जानुपर्ने हो हामीहरू गएका छौँ, कुरा त्यति हो।
त्यस्तै अर्थमन्त्री पौडेलले वर्तमान सरकारले अर्थतन्त्रका क्षेत्रमा देखिएको समस्या हल गरेका कारण अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको पनि जानकारी दिनुभयो। उहाँले बैङ्कको तरलतालाई उत्पादन र रोजगारी सिर्जनाका लागि प्रयोग गर्ने सोच बनाएको पनि बताउनु भएको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत आइतबार भएको खेलमा जनकपुर बुल्स र चितवन राइनोज विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बुल्सले लुम्बिनी लायन्स र चितवन राइनोजले सुदूरपश्चिम रोयल्सलाई पराजित गरेको हो। एनपिएलमा जनकपुरको यो लगातार चौथो जित हो भने सुदूरपश्चिमको पहिलो हार हो। आइतबार भएको पहिलो खेलमा जनकपुर बुल्सले लुम्बिनी लायन्सलाई 1 रनले पराजित गरेको हो। जनकपुरले जितका लागि दिएको 137 रनको लक्ष्य पन्छ्याएको लुम्बिनी लायन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रनमा समेटियो। त्यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 137 रनको मध्यम योगफल तयार गरेको थियो। लिगमा लुम्बिनीको यो लगातार चौथो हार हो। त्यस्तै आइतबार नै भएको दोस्रो खेलमा चितवनले सुदूरपश्चिमलाई 33 रनले पराजित गरेको छ। चितवन राइनोजले दिएको 165 रनको लक्ष्य पन्छ्याएको सुदूरपश्चिम रोयल्स 18.2 ओभरमा 131 रनमा अल आउट भयो। त्यसअघि टस जितेर ब्याटिङको निमित्त पाएको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 164 रनको योगफल तयार गरेको थियो। प्रतियोगिता अन्तर्गत सोमबार कुनै खेल पनि हुने छैनन् भने मङ्गलबार चितवन राइनोज र लुम्बिनी लायन्स तथा कर्णाली याक्स र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा हुने क्यानले जनाएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।